ल यो घर कति राम्रो छ ल हेर्नु गाइज
3 भिस्टा ड्राइभ नै हो।
होइन। हो त्यो अगाडिको अमेरिकामा गाइज मान्छेहरूको घर हुन्छ तर मान्छेहरू बाहिर निस्किँदैनन्, यस्तै छ। नेपालमा भए मान्छेहरू बाहिर निस्किने हो होला गर्ने होइन, यहाँ त केही छैन, सुनसान।
दामी दामी घर।
कस्तो दामी दामी घरहरू छ गाइज होइन।
हजुर।
यो पनि कस्तो राम्रो घर।
950,000को घरलाई 30 वर्षसम्म त्यो इन्ट्रेस्टहरू तिर्दाखेरि 1,117,000 तिरिन्छ।
अनि
घरको चाहिँ दाम हुन्छ त्योभन्दा बढी इन्ट्रेस्टले लगिदिन्छ क्या 30 वर्षमा, डबलभन्दा बढी तिर्दा पर्छ।
इन्डियाले खाइदिन्छ, के गर्ने त नि। हेलो गाइज, आरामै सन्चै हुन्छ होला। मैले फेरि पनि एउटा ब्लग लिएर आइसकेको छु मेरो युट्युब च्यानलमा। आशा छ तपाईँहरूलाई यो भिडियो पनि मेरो मनपर्नेछ गाइज होइन। अहिले बेलुकाको 6 बजिसकेको छ र अझै पनि घाम लागिरहेछ गाइज होइन। आज यसो हल्का बाहिर निस्कौँ भनेर चाहिँ एउटा सानो ब्लग फेरि पनि लिएर आइसकेको छु मैले। म कहाँ जान्छु हेरेर जानु होला भिडियोमा होइन। भिडियोको टाइटल हेरेर पनि तपाईँले थाहा पाइसक्नुभयो होला मैले यो भिडियो किन बनाइरहेको छु भनेर। लाइक गरिदिनु होला होइन, लाइक चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यही भएर चाहिँ तपाईँहरूले लाइक गरिदिनु भयो भने चाहिँ युट्युबमा नयाँ साथीभाइहरूले चाहिँ रिकमेन्ड हुन्छ र नयाँ साथीभाइहरूले मेरो च्यानललाई मन पराइदिनुहुन्छ र नयाँ नयाँ साथीहरूलाई पनि मेरो भिडियो जान्छ। त्यही भएर चाहिँ म भिडियो बनाउन गइरहेको छु गाइज है त। Stay tune.
Moments later.
आजको वेदर पनि राम्रो छ फेरि है, जस्तो अहिलेसम्म घाम लागेको, पानी पर्छ भनेको थियो, भरे चट्ट पानी सानी चाहिँ केही पनि परेन, घाम चाहिँ मजाको लागेको छ क्या। यहाँ पार्क रहेछ नि होइन, मजाको। एकचोटि तिम्रो म यता आए जस्तो लाग्छ त होइन?
उतातिर गएको हामी चाहिँ
ए
कत्रो ठुलो घाँस हो, काट्दैन त।
खोइ पुराना घरहरू छन् होइन, यी सबै पुराना त हुन् नि।
पुरानो 2000, 2001, 1999 जस्तो छ।
ए 2000, 1991
1995 पछि कति लाग्छ मलाई।
पछिको चाहिँ होला।
रिमोडल गरेकै हुन्छ। छिर्नु न कुनै एउटा
यता छिरौँ,
छिर्नु, यस्तै यस्तै
ए यता चाहिँ
घर त यतातिर हुन्छ।
दामी रहेछ।
घरहरू यस्तो छन् होइन।
कस्तो राम्रो रहेछ है।
पुरानो घरहरू तर एकदम मेन्टेन गरेर आएको हुन्छ नि त होइन, जे भए पनि। यस्तो हेर्दा राम्रै छ नि घर होइन।
यो गरेर पुरानो छ अरे 9309 भिस्टा हेरौँ, दामहरू पनि देखाउँछ नि त्यहाँ टक टक हेर्नु। कुन घरको दाम हेर्ने भने त लाउनु पर्दैन त्यहाँ। यो घरको हेरौँ, 9312, 9312 Vista
कस्तो भएर पूर्वतिर पर
ल गाइस तपाईँहरू देख्न सक्नुहुन्छ होइन अमेरिकामा गाउँघर कस्तो हुन्छ भनेर। अमेरिकामा मान्छेहरूको गाउँघरमा गाउँ घर मात्रै हुन्छ, मान्छेहरू बाहिर निक्लिँदैनन्।
532,000को रहेछ यो।
कति अरे?
कति अरे यसको?
532,
532।
532,000। कहिले बनेको रहेछ घर?
3 bed 3 bath, 1995,
1995मा बनेको घर हेर्नुहोस् गाइस, आजभन्दा 20-22 वर्ष अगाडिको घर होइन।
30 वर्ष भयो 1995।
30 वर्ष अगाडिको घर।
त्यतिखेर लिएको बल्लतिर होला यसको मोर्गेजहरूले 30 इयर लोन।
30 इयर्समा हो, ए बल्लतिर होला।
त्यतिखेर सस्तैमा लियो होला नि अनि।
त्यतिखेर त अब सस्तैमै थियो नि, 1 लाख 1.5 लाखै पाउँछ त्यतिखेर होइन।
त्यतिखेर
कस्तो दामी रहेछ एरिया चाहिँ राम्रो रहेछ टाइमको।
19
अलि अगाडि हेर्न जाउँ।
भएको थियो मलाई नि।
अमेरिकामा गाइस मान्छेहरूको घर हुन्छ तर मान्छेहरू बाहिर निस्किँदैनन्, यस्तै छ। नेपालमा भए मान्छेहरू बाहिर निस्किने हो होला गर्ने होइन, यहाँ त केही छैन, सुनसान।
दामी दामी घर।
कस्तो दामी दामी घरहरू छ गाइज होइन। ल गाइस कति राम्रो घर छ हेर्नुहोस्
मलाई चाहिँ यो एरिया चाहिँ झन् कस्तो दामी लागेको थियो क्या।
कस्तो राम्रो राम्रो।
घरहरू होइन।
किन्न त नि लेखेको छु अफसोस।
भित्र घर पनि बिक्रीमा त हुन्छ नि त्यतातिर। यो चाहिँ अलिक पुरानो पुरानो डिजाइन घर रहेछ होइन, कति राम्रो क्या है।
एउटा थियो हो दाइ, कहाँ
यो
अनि सबै हेर्दाखेरि इन्डियनहरू नै जस्तो टाइपको
सबै इन्डियनहरू होला होइन।
सबै सबै
सबै इन्डियनै हो। इन्डियन भएको ठाउँमा सेफ पनि हुन्छ।
10328 हेरौँ न ल। 10328 के थियो अफसोर होइन, 75063 नै हो क्या यो पनि।
ए
608,000।
600,000
ए
यो जानु मिल्छ नि होइन। घाम धेरै आयो यार।
पश्चिम।
अब हामी त कहिले आएको रहेछ है।
ल हेर्नुहोस्,
कति राम्रो ठाउँ रहेछ नि त
हेर्दा नेपाली जस्तो छ होइन।
यो
ल यहाँ कति राम्रो घर, यो जानु मिल्छ, छिर्दिउँ न होइन। कस्तो राम्रो घर होइन है।
यो त कस्तो राम्रो रहेछ। पछाडि एकदम पुरानो घर हो, कति राम्रो घर हो। एरिया पनि राम्रो नि त।
कति राम्रो छ घर। ल भाइ एउटा घर चाहिँ हान्नु पऱ्यो एरियामा तिमीले। अब
खै अर्को वर्ष हाट गरौँ कि भनेको होला।
कता जाउँ?
लिक्वर स्टोर छ
यता लिकर स्टोरमा। त्यो पनि ठिकै हो।
हप्तैपछि कति किनिराख्नु आफ्नैबाट।
932 कस्तो राम्रो।
ल यो घर कति राम्रो छ ल हेर्नु गाइस
भिस्टा ड्राइभ नै हो।
होइन।
93
हो त्यो अगाडिको
Vista Drive Vista 623।
623, 6.5 लाखको घर। यो पनि राम्रो छ होइन।
यो त दुईवटा डबल रहेछ।
त्यो आज त नभएको
ए
कस्तो राम्रो,
यता छिरो, यता अगाडि अगाडि।
यता चाहिँ महँगो छ। अलि जाउँ न, अगाडि जाउँ न।
कस्तो राम्रो।
ल हेर्नु गाइस, मान्छे सुनसान छ है
त्यो मोटरीवा रोड कि के भन्ने थियो क्या त्यहाँ, त्यो कोरोनेट थानमा पनि थियो त्यहाँ त।
मजाको घरहरू।
दाँत लानुपर्छ है साथीमा।
यो चाहिँ भ्याली रेन्ज भन्ने ठाउँको घरहरू हो है गाइज। भ्याली रेन्ज भनेको यता यो इन्डियन बजार, म्याकतरको इन्डियन बजारबाट भित्र भ्याली रेन्ज भन्ने अर्बिङ भन्ने ठाउँमा हो घर चाहिँ गाइज होइन।
हो त,
खतरा खतरा घरहरू, पुरानो पुरानो घरहरू, राम्रो घरहरू रहेछ होइन।
इन्डियन नै रहेछ
यो पनि घर हेर।
यो मेरिना ड्राइभतिर पुग्नुपर्छ क्या हामी।
ल पुगौँला नि त। माथि हिल्स पनि रहेछ है होइन।
कस्तो राम्रो एरिया रहेछ है।
एरिया पनि ठिक्क अर्बिङको होइन, टक्क चिटिक्क परेको।
राम्रो एरिया पनि राम्रो रहेछ।
यो चाहिँ अलिक महँगै होला, ठुलै रहेछ घर चाहिँ
मेडो ड्राइभ
होइन। यहाँ अब तपाईँहरूलाई चाहिँ मेल बक्स चाहिँ घरको अगाडि अगाडि यस्तो खम्बा भएको हुन्छ होइन, त्यो चाहिँ मेल बक्स, यहाँ मेलहरू आउँछ होइन। अनि यहाँ है
एउटा मान्छे छ त यता फेरि 951 बाहिर त पानी पठाइरहेको छ।
हो नरोकौँ,
मान्छे छ बाहिर।
मान्छेहरू छ नि, एउटा दुइटा मान्छेहरू फटाफट निक्लिन्छन्। खैरिने जस्तो छ, इन्डियन
त्यो मान्छेको घर
के को हो नेपाली नै जस्तो छ।
जस्तो छ।
651 को रहेछ नि त्यो।
नेपाली नै हो।
कता जाउँ भाइ?
यता यता
यता मान्छेहरू यसो बेलुका भएपछि कुकुर सुकुर लिएर निस्किन्छन् होइन।
मामा घर
घरै घर देखेर उसलाई मामामा गएको
ए नानी मामा घर खोइ भनेको, मामा घर जाने हामी छिट्टै परे चाँडै जाने हस्।
त्यस नभएको रहेछ।
अलि सानो सानो घर रहेछ होइन, त्यही भएर चाहिँ अनि त्यो सस्तोमा रहेछ यो।
पछाडि ठुलो छ नि, हेर्नु न। अनि यिनीहरूको गराज चाहिँ यस्तो पछाडि हुन्छ क्या।
पछाडिपट्टि ठुलो होला होइन।
यता हिँड्नु त एकचोटि म तपाईँलाई देखाउँछु। यो जस्तो घर पनि होइन, यिनीहरूले गराज चाहिँ यहाँ पछाडि छ क्या, यहाँबाट जान्छन् गाडी आफ्नो यहाँबाट लान्छन्।
यो घर भयो होइन। ए यहाँभित्र लाने अनि हाल्ने,
यहाँ चाहिँ यिनीहरूले मात्रै लान मिल्यो, टक्क लिएर जान्छन्।
ग्यारेज हाल्ने।
ग्यारेजमा हाल्छ। म घरमा हाल्यो भयो टोयोटाको
अच्छा
त्यहाँ गराज चाहिँ नै भएको राम्रो लागेको मैले डिजाइन देखिरहेको छ घरहरू। के अरे सानो अघिको लगाएर फेरि भन्छ त्यसलाई मलाई 16 17 के अरे?
टोयोटाको नयाँ गाडी हेर्नु न, यो ग्रान्ड हाइल्यान्डर कत्रो ठुलो छ।
यो हाइल्यान्डर रहेछ, अलिअलि राम्रो रहेछ।
अँ, यो सिआरभी जस्तो नि छ नि है, सिआरभीको ठुलो भर्जन जस्तो छ।
अँ। 10। अँ। अँ। हाँसिदिइहाल्छ।
20 ए
त्यो बोलीमा भन्थ्यो कति
59,000 down payment.
कति अरे?
हाँस्ने अरे। 20। आमाले हँसाउँदै आउँथ्यो।
लगायत तपाईँहरूले घर देखिहाल्नुभयो। घर भनेको यस्तै पाउनुहुन्छ है अमेरिकामा, मान्छेहरू चरमसो हुँदैनन्, यस्तै छ है।
त्यो 450,000को घरलाई 30 वर्षसम्म त्यो इन्ट्रेस्टहरू तिर्दाखेरि 1,117,000 तिरिन्छ।
अनि
घरको जति दाम हुन्छ त्योभन्दा बढी इन्ट्रेस्टले लगिदिन्छ क्या 30 वर्षमा, डबलभन्दा बढी तिर्दा पर्छ।
इन्ट्रेस्टले खाइदिन्छ, के गर्ने त नि।
डाउन पेमेन्ट अलिक धेरै हाल्यो भने अलिक कम पर्छ होइन? के हो?
80%सम्म हाल्न सक्नु पऱ्यो होइन भाइ?
20 होइन, तपाईँलाई 3.5%मा पनि डाउन दिन्छ नि।
20% दिन्छ। जस्तो अब तिमीले 20,000 पनि हाल्न पनि मिल्यो होइन, कम त्यहाँ पनि 80,000सम्म हाल्यो भने चाहिँ अलिकति कम इन्ट्रेस्ट, धेरै नै कम इन्ट्रेस्ट पर्न जान्छ क्या।
80% होइन, 20% क्या।
20% भनेको घरको 20%।
जस्तै कति पर्छ?
जस्तो अब 4 लाख घर किन्यो भने तिमीले 80,000 हाल्यो भने
80,000सम्म हाल्यो भने चाहिँ अलिक कम पर्छ।
त्यो हो।
80,000 होइन, त्यो तपाईँको पिएमआई पर्दैन क्या। पिएमआई भनेको यो के अरे प्रपर्टीको मोर्गेज, प्रपर्टी मोर्गेज इन्सुरेन्स। पिएमआई प्रपर्टी हो कि पर्सनल मोर्गेज इन्सुरेन्स।
अलिक अलिक धेरै लिएर किन्न पाए चाहिँ राम्रो हुने रहेछ मान्छे।
घर मात्रै किन्नु ठुलो कुरो होइन, मर्गेज पनि 3500 4,000 आउँछ होइन। बाटो पनि फेरि कस्तो छ यहाँ सोरुमदेखि लिएर माथिदेखि लिएर होइन।
धेरै भयो कहाँ ल्याउ न बाहिर हेर न कस्तो राम्रो छ देखाउन मलाई मोबाइल ल्याउ।
छैन आएको चल्दिहाल्यो। घर किनौँ किनौँ लाग्छ अरे भाइ, घर त किनु किनु लाग्छ नि, 30 वर्ष फेरि फसियो
अनि।
अनि मर्गेज तिर्दै जिन्दगी जान्छ।
1 hour later.
सबै फ्रेन्ड्स हुन्न नि त छोरो।
किन घर जाउँ अब, ल राति पनि भयो ल होइन।
घर जाने राति भयो, काम पाउनुपर्छ।
गाइस तपाईँहरूले भिडियो हेरिहाल्नुभयो होला होइन, अमेरिकामा घर कस्तो हुन्छ, कतिको पाइन्छ भनेर होइन। एउटा सानो भिडियो बनाएको थिएँ मैले, त्यही भएर चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो भिडियो मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला गाइज होइन। Okay, thank you so much for watching my videos guys. अब बेलुका पनि भयो, 8 बजे भयो, खाना पनि बनाउनु पर्छ होइन। त्यही भएर चाहिँ ल यो भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु गाइज है त। लाइक गरिदिनु होला है त गाइज। ल ओके, thank you.